समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। सानो झिल्कोले पनि भेट्यो भने कुन्यु डढाउँछ भन्ने चेत शासकको मथिङ्गलमा घुसेन भने अन्तत जनता पसेर परेड खेल्ने नै हो दर्शकवृन्द। जुन कुरा बङ्गलादेशमा भएको छ, 1.5 दशक लामो शासन सत्तामा विराजमान भएर 5 पटक प्रधानमन्त्रीको कुर्सीमा आसीन बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना अन्तत आफ्नो ज्यान बचाउन देश छोडेर भाग्न बाध्य बनेकी छिन्। आगोको झिल्को जस्तो सामान्य रूपमा उठेको विद्यार्थी आन्दोलनलाई दबाउन खोज्दा आज ज्यान बचाउन छिमेकी मुलुक भारतको शरणमा पुग्नु परेको छ। जनताको बलका अघि घुँडा टेक्न बाध्य हसिना हेलिकप्टर समातेर भारत भागिन्। मूलत एउटा देशको राष्ट्र प्रमुख अर्को देशमा भागेर पुग्नुलाई अलि सभ्य भाषामा शरण लिएको अर्थमा हेरिन्छ। तथापि मूल मकसद चाहिँ ज्यान बचाउनु नै हो। कोटा प्रणालीको विरोधमा हिंसात्मक आन्दोलनले उग्र रूप लिएपछि बुढेसकालमा झिना गुन्टा बोकेर हेलिकप्टर समात्दै हसिनाले देश छोडेको दृश्य सार्वजनिक भएको छ। स्मरण रहोस्, यसअघि श्रीलङ्काका राष्ट्रपति पनि जनताबाट लखेटिएका थिए। छिमेकी मुलुकमा अहिले भावहरूको रूपमा उठेको यस्ता घटनाको बछिटा हाम्रो मुलुकसम्म आइ नपुगोस्। हाम्रा नेताहरूले यस्ता घटना निहालेरै जनताको भावनाको कदर गरून्। हिंसात्मक अवस्थापछि प्रधानमन्त्री भागेको दृश्यसहितको रिपोर्ट हेर्नुहोस्। अब
बङ्गलादेशमा विद्यार्थी आन्दोलनले चरम रूप लिएको छ। यसलाई सामान्य मान्दा भुसको आगो जस्तै फैलिएको हिंसा दोहोरिएर बल्झिएपछि प्रधानमन्त्रीले नै देश छोड्नुपर्ने अवस्था आएको छ। गत जुलाई 15बाट प्रदर्शन भएको बङ्गलादेशमा 300 हाराहारीको मृत्यु भइसकेको छ। आइतबार मात्रै प्रहरीको गोली लागेर 96 जना मारिएका छन्। सरकारले भड्किएको आन्दोलन दबाउन चर्को रूपमा बल प्रयोग गरेको थियो। हजारौंको संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ भने देशभर कर्फ्यू जारी गरेर इन्टरनेट सेवा बन्द गरिएको छ। कोटा प्रणाली विरुद्ध विद्यार्थी आन्दोलनलाई शेख हसिना नेतृत्वको सरकारले सामान्य मान्दा आगोको झिल्कोबाट सुरु भएको आन्दोलनले विध्वंस मचाएको हो। प्रधानमन्त्री शेख हसिनाले देश छाडेकी छन्। गत जुलाईदेखि बढेको हिंसाले उग्र रूप लिएपछि प्रधानमन्त्री हसिना राजीनामा दिएर राजधानी ढाका छाडेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। उनले आफ्नी बहिनीका साथ बङ्गलादेश छाडेको बीबीसी हिन्दीले खबर प्रकाशित गरेको छ। प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर हेलिकप्टर मार्फत भारतको त्रिपुरा राज्यको राजधानी अगरतलातर्फ गएको बङ्गलादेशका सेनापति वाकर उज जमानले बताएका छन्। उनले देशमा सैन्य नेतृत्वको अन्तरिम सरकार गठन हुने भनेका छन्।
নেতাগণ এখানে, নেতারা এখানে উপস্থিত ছিলেন। আমি ওনাদের ইনভাইট করেছিলাম এখানে। ওনারা ভেরি নাইস অফ দেম যে ওনারা এসেছেন অ্যান্ড আমরা একটা সুন্দর আলোচনা করেছি।
प्रदर्शनकारीहरू सरकारी निवास गणभवनमा पसेपछि तनाव झनै बढेको थियो। बीबीसीका अनुसार प्रधानमन्त्रीको आवासमा प्रदर्शनकारीको समूह प्रवेश गरेपछि हसिना भाग्न बाध्य भएकी थिइन्, जहाँ पुगेर प्रदर्शनकारीले परेड खेलेका थिए। बङ्गलादेशमा जुलाई महिनादेखि विद्यार्थीहरूले आन्दोलन गर्दै आएका थिए। उनीहरू सरकारी जागिरमा कोटा प्रणाली खारेज गर्नुपर्ने माग गर्दै आएका छन्। विद्यार्थी आन्दोलनबाटै घुँडा टेक्न बाध्य हसिनाले ज्यान बचाउन देश छोडेकी छिन्। झन्डै 3 दशक लामो समय बङ्गलादेशको शासन सत्तामा रहेकी हसिनाका लागि विद्यार्थी आन्दोलन नै सत्ता दुर्घटनाको प्रस्थान बिन्दु बन्यो। बङ्गलादेशको यो खुन खराबासँग नेपालको खास लेनादेना नभए पनि ठूलो सङ्ख्यामा नेपालबाट पढ्न गएका विद्यार्थी ढाकामा रहेकाले अप्रत्यक्ष रूपमा साइनो जोडिएको छ। पहिलो चरणको आन्दोलन हिंस्रक भएपछि अधिकांश नेपाली स्वदेश फर्किएका थिए। त्यसमध्ये 400 विद्यार्थी अहिले पनि बङ्गलादेशमै रहेको नेपाली राजदूतावास ढाकाले जनाएको छ। नेपालबाट पढ्न गएका विद्यार्थी बङ्गलादेशमा रहेकाले जारी आन्दोलन र भड्किएको हिंसाबाट प्रभावित हुन सक्ने जोखिम कायम छ। यद्यपि दूतावासले एक सूचना जारी गर्दै आफू बसेको स्थानमा सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन सूचित गरेको छ। बङ्गलादेशमा जारी कोटा विरोधी आन्दोलन पुनः चर्केर हिंसात्मक बनेपछि दूतावासले यस्तो आग्रह गरेको हो। दूतावासले अहिले ढाकामा रहेका सम्पूर्ण नेपाली र विद्यार्थीसँग नियमित सम्पर्कमा रहेको र सबै सुरक्षित रहेको जनाएको छ। सूचनामा नेपाल फर्कन चाहने विद्यार्थी तथा अन्य नेपालीले राजदूतावाससँग समन्वयकारी सुरक्षा प्रबन्ध सुनिश्चित भएपछि मात्र यात्रा गर्न अनुरोध गरेको छ।
त्यसका लागि उसले सम्पर्क नम्बर समेत जारी गरेको छ। दूतावासले आवश्यक समन्वयका लागि द्वितीय सचिव योजना बमजन 88018806910113 र रिया छेत्रीलाई 8801745407958मा सम्पर्क गर्न भनेको छ। यसअघि इजरायलमा हमासको आक्रमणमा परेर 10 जना नेपाली विद्यार्थीको मृत्यु भएपछि सरकारले बङ्गलादेशमा रहेका विद्यार्थीलाई पहिलो चरणको आन्दोलनमा फर्काउन पहल गरेको थियो, जसमध्ये अधिकांश नेपाल फर्किँदा अझै 400 हाराहारीमा बङ्गलादेशमै रहेको खुलेको छ। यो आन्दोलन मूलत सरकारप्रतिको आक्रोश थियो। जसरी यसअघि श्रीलङ्कामा आन्दोलन भड्किँदा राष्ट्रपतिले देश छोडेका थिए, नागरिकमा रहेको चरम निराशा र आक्रोशकै कारण दशकौं सत्तामा बिताएकाहरू पनि देश छोड्न बाध्य बनेका छन्। मूलत दक्षिण एसियाली देशहरूमा यो खाले अवस्था कायमै छ। नेपालमा पनि सरकार र राजनीतिक नेतृत्वप्रति चरम निराशा छ। निराशामै खेलेर आएका नयाँ शक्तिमाथि पनि विश्वास उडिरहेको छ। अब श्रीलङ्का बङ्गलादेशपछि कुन देशको हाल यस्तो होला यकिन छैन।
आन्दोलनबाट जनताले हसिनाको सत्ता खोसेपछि अब बङ्गलादेशमा तत्काल सेनाको नेतृत्वमा सरकार गठन हुने भएको छ। आइतबार 90 बढी विद्यार्थी मारिँदा हसिना देशभर कर्फ्यू लगाएर बसेकी थिइन्। सत्ताको आडमा आन्दोलन दबाउन भगीरथ प्रयास गरेकी उनी अन्ततः विफल भएपछि भाग्नु पर्यो। हसिनालाई लखेटेपछि सरकारी भवनमा बसेका प्रदर्शनकारीहरूले लुटपाट मच्चाएका छन्। यद्यपि हसिनाको राजीनामा मूल मुद्दा बनेको यो आन्दोलन उनको राजीनामा र देश छोडेर भागेपछि मत्थर हुने अटकल काट्न सकिन्छ। बङ्गलादेशको यो आन्दोलनको बचिटाले नेपालका नेताहरूलाई नभेटे पनि नेपाली विद्यार्थीहरूलाई भेट्न सक्छ। अहिलेसम्म सबै सुरक्षित रहेको जानकारी दूतावासले दिएको छ। शासक क्रूर हुँदा र जनतालाई दबाउँदाको परिणाम अन्ततः हसिनाले पसिना पसिना हुने गरी भोग्नु पर्यो। उनका लागि विद्यार्थीको एउटा आन्दोलन सत्ता बहिर्गमनको कारण बनेको छ। बङ्गलादेशको यो घटनापछि नेपालमा समेत खतराको घण्टी बजेको छ। राजनैतिक वृत्तमा चर्चा हुन थालेको छ। सरकारले सीमानाका र संसद भवन जस्ता स्थानमा सुरक्षा बढाएको छ। वारपार हुनुपर्ने गाडीहरू नाकामै रोकिएका छन्। बिदामा बसेका सुरक्षाकर्मीहरूलाई समेत फिर्ता बोलाएर उच्च सतर्कता र निगरानी बढाएको प्रहरी स्रोतको भनाइ छ। यसले जनआक्रोश जति बेला जहाँ पनि हुन सक्छ, बढ्न सक्छ भन्ने डर राज्य सत्तामा पलाएको देखिन्छ। राजनैतिक नेतृत्वकै कारण जनतामा जमेर बसेको विद्रोह विस्फोट भएको खण्डमा नेपाल पनि यस्ता आन्दोलनबाट अछुतो हुने छैन। बाँकी जोड्नेछौँ एकैछिनको ब्रेकपछि। स्टन्ट अङ्ग्रेजी शब्द हो। सस्तो लोकप्रियता वा सार्वजनिक खपतका लागि गरिने क्रियाकलापलाई स्टन्टको रूपमा बुझिन्छ। अर्को शब्दमा भन्नुपर्दा मानिसहरूलाई क्षणिक रूपमा प्रभावित पारी आफूतर्फ आकर्षित गर्न रचिएको कलात्मक डिजाइनलाई स्टन्ट भनिन्छ। यो एक प्रकारको देखावटीपन हो जुन वास्तविकताभन्दा पर हुन्छ। सत्तामा हुँदा एउटा, सत्ता बाहिरमा हुँदा अर्को तस्बिर देखाउनु पनि वास्तविक स्टन्ट हो। 10 वर्षमै नेपाललाई सिङ्गापुर बनाउँछु भन्नु प्रचण्डको स्टन्ट थियो। जनयुद्धकै बलमा गरिबी अन्त्य र जनताको जीवनस्तर नै कायापलट हुन्छ भन्नु पनि स्टन्ट थियो। वरिपरि करोडौँका गाडी दौडाएर आफू मात्रै मुस्ताङ म्याक्समा सवार हुनु बाबुराम भट्टराईको स्टन्ट थियो। सम्भवतः बाबुरामकै ब्रान्डिङका कारण हुनुपर्छ अहिले मुस्ताङ म्याक्स गाडी नै बन्दैन, त्यसको भविष्य नै सकियो। बाबुराम भट्टराई विदेश भ्रमणमा निस्किँदा आफू इकोनोमी क्लासमा यात्रा गर्थे, आफूसँगै जानेहरूलाई बिजनेस क्लासमा बसाउँथे। यो स्टन्ट मात्रै नभएर अझमाथि ढोङ थियो। किसानलाई न समयमै मल छ, न बिउ छ, न बजार, न अनुदान, न सिँचाइ छ, तर पनि घर घरमा चुला चुलामा ग्यासको पाइप पुर्याइदिन्छु। 76 सालभित्रै नेपाली झन्डा फहराएको पानी जहाज कुदाउँछु भन्नु केपी ओलीको स्टन्ट थियो, जुन 76 पछिको 5 वर्ष बितिसक्दा समेत अझै स्टन्टका रूपमा चलिरहेको छ। यीमध्ये धेरै छन् जो पुराना स्टन्टबाजका रूपमा छन्, तर अहिले असली स्टन्टका महारथीहरू रासोपाभित्र छन्। सभापति रवि लामिछानेलाई जनताहरूले स्टन्ट गर्छ भनेर वाक्य पारेका छन्। उनी आफैले पनि मेरो जस्तो स्टन्ट सबैले गर्नुपर्छ भन्छन्। स्वाभाविक पनि हो, छोटो समयमै जनसमर्थन प्राप्त गरी सत्तामा पुग्न उच्च अभिलाषा राखेका राजनैतिक दलले जनतालाई कुनै न कुनै रूपमा आफू जनताकै निकट रहेको देखाउन खोज्नु स्वाभाविक हो। सत्तामा हुँदा सरकार मार्फत, प्रतिपक्षमा हुँदा सडक मार्फत अहिले जनतासँग निकट रहेको देखाउन रासोपाका नेताहरूले 5 दिन सार्वजनिक यातायात चढ्न आफ्ना चिल्ला कारहरू पार्टी कार्यालयमा थन्काएका छन्। 6 दिनपछि फेरि कार चढ्नेछन्, तर जनता र विरोधीहरूले रासोपाका सांसदहरूलाई जहाँ देख्यो त्यहीँ प्रश्न उठाएर भगाउन थालेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
पशुपतिको कोटीहोममा चलेको रामलीलालाई मात खुवाउने गरी घन्टी वाहक पार्टी रासोपाले सडकमा अर्को ठूलो गाई जात्रे लीला सुरु गरेको छ। सार्वजनिक यातायातमा चढेर फोटो खिचाउने यो स्टन्टको अग्रभागमा नायकका रूपमा सभापति रवि लामिछाने छन्। उनलाई होस्टेमा हैसे गर्न सँगसँगै उपसभापति डिपी अर्याल, स्वर्णिम वाग्ले र नेताहरू तोसीमा कार्की, रमेश परसाईहरू साइड हिरोका रूपमा फरक फरक बसमा सवार छन्। रासोपाका लागि नयाँ लागेको यो 5 दिने फन्डावाला एजेन्डाको मुद्दा वर्षौंदेखि आफ्नो दैनिक जीवनमा प्रयोग गरेर जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले पहिला नै फ्लप बनाइदिइसकेका छन्। चित्रबहादुर केसी अहिले पनि सार्वजनिक यातायात बस तथा टेम्पोमा यात्रा गर्छन्। वर्षौंदेखि सार्वजनिक यातायातलाई आफ्नो बुढेसकालको सारथी बनाएका चित्रबहादुरको तस्बिर गुगलमा सर्च गरेर खोजियो भने बिरलै भेटिन्छ, तर सुखिला मुखिला भएर बस चढेका रासोपाका पदाधिकारीहरूको तस्बिर र भिडियोले अहिले सामाजिक सञ्जालको आधा आकाश ढाकेको छ। युट्युबरको हुल बोकेर पोज पोजमा फोटो खिचाएर जनताको समस्यासँग सँगै छु भन्दै डम्फु बजाउने रासोपाको यो चटके कायदालाई अहिले धेरैले आधा गाग्री पानी बढी छचल्किएको संज्ञा दिएका छन्।
यो बनिया त के भन्ने अब यसलाई, यो जतिको नाटक भन्नुहोस् न, नाटकमा देखाउँदा पनि मान्छेले पत्याउँदैन।
रासोपाको नौटंकी सुरु भएपछि एकापट्टि चित्रबहादुर केसी र अर्कापट्टि रवि लामिछानेको तस्बिर राखेर क्रिया प्रतिक्रिया दिनेको ग्राफ उकालो गतिमा छ। धेरैले यो विषयमा रासोपाको आलोचना गरेका छन्। 6 महिने कोर्सबाट वात्तै उभार ल्याएर राष्ट्रिय राजनीतिमा चौथो शक्ति बनेको रासोपाले जनताका लागि दीर्घकालीन योजना र विश्वासयोग्य वातावरण बनाउन नसक्दा जनस्तरमा साख गिर्नुका साथै नयाँ जोगीले खरानी धेरै घस्ने भाष्य स्थापित भएको छ।
घुमाउरो रूपले तपाईँको चाहिँ सहकारीमा मनपरी कसले गरेको छ? बाहिरका ती दलालले माया गरेका छन्। त्यो दुध किसानहरूको हालत के छ? ती दुध किसानको चाहिँ अब त्यो असिनो पसिनो चाहिँ खाने तिनको रक्षा चाहिँ कसले गरेको छ? त्यस कारण तपाईँको चाहिँ नि अहिले अब छुट्टै चाहिँ यिनीहरूले चमत्कार गर्छन् भन्ने चाहिँ लाग्दैन।
रवि लामिछानेले सार्वजनिक यातायात चढेको तस्बिर सार्वजनिक भएपछि चितवन 2बाट निर्वाचित पूर्व सांसद एवं नेकपा एमाले स्थायी कमिटी सदस्य काशीनाथ अधिकारीले कटाक्ष गरेका छन्। लामिछाने बसमा चढेको फोटोसहित सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सन्देश लेख्दै अधिकारीले कुनै दिन बसैमा भेटौँला भनी कटाक्ष गरेका हुन्। पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछाने बसमा यात्रा गर्नु हुँदो रहेछ। 30 वर्ष अगाडि चितवन 2बाटै निर्वाचित पजेरो युगको सांसद हुँ म। 43 वर्ष भयो पूर्णकालीन राजनीतिमा लागेको, अहिले पनि दैनिक सार्वजनिक बसमा हिँडिरहेको छु, उनले लेखेका छन्। अब माननीयजीसँग कुनै दिन बसमै भेट होला। उनी 2051 सालको चुनावमा चितवन 2बाट निर्वाचित सांसद हुन्। अहिले चितवन 2बाट रवि सांसद छन्।
अब शरीर सबैको छ, यो केही अलग कुरा होइन। अब हजुरले चाहिँ यो महसुस गरेर के गर्नुहुन्छ त हामी त्यो हेर्नलाई आतुर छौँ है त। यसको चाहिँ छिटै त्यहाँ के हो हजुरको उद्देश्य, त्यो कुरा हुन्छ।
तपाईँहरूले थाहा पाउनुहुन्छ।
पार्टी स्थापनाको 2 वर्षमा 2 पटक सरकारमा जानुको औचित्य पुष्टि गर्न नसकेको रासोपा अहिले चटके भएको भन्दै गाउँबाट लखेटिने क्रम चलेको छ। काठमाडौँ क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद सोविता गौतम आफ्ना मतदाताको समस्या बुझ्न निर्वाचन क्षेत्र पुग्दा केही युवाहरूको हुलले उनलाई र्याखर्याख्ती पारेर अस्वाभाविक ढङ्गले हप्की दप्की गर्दै लखेटेको भिडियो चर्चामा छ।
यो भनेको छलफल भइरहेको छ। प्लिज, मैले एकदम नाइस रिक्वेस्ट गरेँ तपाईँसँग है। एकजनाले भन्नुहोस् न।
तर सोविताले आफूमाथि गुन्डा लगाएर दुर्व्यवहार गरेको भन्दै बौद्ध प्रहरीमा उजुरी दिएकी छिन्। बाटो ढुकेर गौडा ढुकेर आफूलाई तर्साउने काम गरेको भन्दै उनले संसदमै आवाज उठाएकी छिन्।
कुरा के छ राख्नुहोस्, नम्र शैलीमा राख्नुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्दै थिएँ। तर उहाँहरू एकजनाले मात्र होइन, त्यहाँ 4-5 जना 10 जना जति चाहिँ एकै स्वरमा कराएर तैँले के गरिस्, त को हो, तैँले निर्वाचन क्षेत्रभित्र के गरिस् भन्ने किसिमको एकदम नराम्रो नराम्रो फोहोरी शब्दहरू प्रयोग गरेर पार्टीगत किसिमका चाहिँ आक्षेपहरू लगाउने खालको क्रियाकलाप त्यहाँ भएको थियो।
सांसद सोविता गौतमले मूलपानी क्रिकेट रङ्गशाला नजिकै पहिरोको अवलोकन गरी फर्कने क्रममा आफूमाथि युवाको समूहले दुर्व्यवहार गरेको बताएकी छिन्। उनले भनेकी छिन्, ती साथीहरू सामान्य अवस्थामा थिएनन्।
कोही गाँजाको नसामा लट्ठ थिए, कोही रक्सीले मातिएको अवस्थामा थिए, एकाएक घेर्न थाले। उनले आफूमाथि अनेक प्रश्न उठाएपछि भाग्न विवश बनेको आशय व्यक्त गरेकी छिन्। सार्वजनिक यातायात चढेर जनताको समस्या बुझ्न निस्किएको रासोपा त्यही पार्टी हो जसले गत साउनमा महिलाका लागि भन्दै चितवनमा निशुल्क ब्लू बस सञ्चालनमा ल्याएको थियो। तर बिना अनुमति सवारीको रङ फेरेको भन्दै विवादमा परेपछि ब्लू बस केही दिनमै थन्कियो। अहिले ब्लू बस निलै छ कि रङ फेरिएर रातो बस भइसक्यो, अत्तो पत्तो छैन। रासोपाको अर्को पनि यस्तै फेलियर एजेन्डा छ। 65 वर्षभन्दा माथिका वृद्ध वृद्धालाई टोल टोलमा गएर स्वास्थ्य उपचार गर्ने भनेर ल्याइएको मोबाइल क्लिनिक एम्बुलेन्स, यसको पनि लगभग ब्लू बसकै हालत भएपछि पछि पुरानो मेडिकल कलेजलाई फिर्ता दिइयो। सस्तो लोकप्रियताका लागि बिना अध्ययन बोल्दिने रवि र रासोपाको अर्को फन्डा थियो वैदेशिक रोजगारीमा गएका 100 जनालाई रोजगारी दिएर 100 दिनमा फर्काउने। रवि लामिछानेले गत वैशाख 10 गते चितवनमा भएको उपनिर्वाचनमा यही भाषण गरिदिए। म निर्वाचित भएको 100 दिनमा विदेशमा काम गर्ने कम्तीमा 100 जना नेपालीलाई रोजगारी दिएर नेपाल फर्काउँछु। यस्तो लोकप्रियताको यो विज्ञापन उनलाई अहिले महँगो साबित भएको छ, किनकि एकैजना फर्काएर जागिर दिएको रेकर्ड भेटिँदैन। रासोपाले सडक पूर्वाधार सुधारका लागि केही नगरेको भने पटक्कै होइन। पहिलो पटक सत्ता गुमाएपछि सभापति रवि लामिछानेले नारायणगढ बुटवल खण्डको पैदल यात्रा गरी समयमै काम सक्न दबाब दिएका थिए। तर दोस्रो पटक आफै सत्तामा पुगेपछि फर्किएर पनि नहेरेको भन्दै त्यसै खण्डका जनताले विरोध गरेका थिए। रासोपाले अहिले सार्वजनिक यातायात सुधारका लागि आवश्यक नीति बनाउन पहिला समस्याको पहिचान गर्नुपर्ने भन्दै नेताहरूले गाडी चढ्ने अभियान चलाएको छ। सार्वजनिक यातायातमा नागरिकले भोग्नु परेको समस्या र त्यसको सुधारका लागि रासोपाले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्ने तयारी गरेको छ। काठमाडौँलाई मात्र सिङ्गो मुलुक मानेको रासोपाले साँच्चै जनताको समस्या बुझ्थ्यो भने दार्चुलामा तुइनबाट महाकालीमा खसेका नागरिकको समस्या बुझ्न जान्थ्यो होला। पक्की पुलको अभावमा खच्चड अड्किएका झोलुङ्गे पुलको अवस्था बुझ्न जान्थ्यो होला। सडक नै नभएर भिरमा सिस्नो समात्दै गन्तव्य पहिलाउने नागरिकको समस्या बुझ्न जान्थ्यो होला। तर काठमाडौँमा बस चढ्ने अनि फोटो खिचाउने रासोपाको यो गाई जात्रा लीला भगवान कृष्णले गोपिनीको वस्त्र लुकाएर दुःख दिने चकचकी भन्दा भयङ्कर छ।
अहिलेको अवस्थालाई ठ्याक्कै हेर्दा सामान्य नागरिकले स्टन्टको राजनीति र सेवामुखी राजनीति बीचको भेद छुट्याउन गाह्रो छ। छोटो समयमा ठुलो जनसमर्थन प्राप्त गर्न सकिने देखेपछि पुराना नयाँ प्राय सबैजसो राजनैतिक दलहरू स्टन्टको राजनीतिक अपनाइरहेका छन्। बाहिर राम्रो काम गरे जस्तो गर्ने तर भित्री रूपमा विकृतिलाई प्रश्रय दिने, सेवामुखी भन्दा पनि देखावटी कार्यक्रममा जोड दिने उनीहरूको नीति छ। हिजो प्रचण्ड, ओली र देउबाको विरोध गरेकै कारण जनताले नयाँ भन्दै रविहरूलाई पत्याएका थिए, किनकि उनलाई देश जुन हिसाबले चलेको छ त्यो पटक्कै मन परेको थिएन। नो not अगेनको नारा लाग्दा रविहरूलाई नै फाइदा भयो। जनताले पत्याएपछि पार्टी पनि बन्यो। तर हिजो जो मान्छेको विरोध गर्थे अहिले त्यसैलाई आदर्श बनाएर आफू नाङ्गिनुको मजा लिँदा चोक चोकमा प्रश्नको सामना गर्नु परिरहेको छ। यिनी पनि यस्तै त रहेछन् भन्ने गुनासो सर्वत्र छ। अनि कसैले प्रश्न उठाउँदा चाहिँ किन गुनासो गर्नु? साँच्चै जनसेवामुखी राजनीति गर्ने हो भने दूरदराजका जनताको दैनिकीसँग पनि प्रत्यक्ष जोडिन सक्नुपर्छ। उनीहरूसँगै रोटो पिठो खाँदै कार्यक्रम गर्न सक्नुपर्छ। गाउँका भिर पाखा छिचोल्दै अघि बढ्नुपर्छ। गाउँका समस्यासँग प्रत्यक्ष जोडिएर समाधान खोज्न सक्नुपर्छ। राजधानीका सडकमा 5 दिन सार्वजनिक सवारी साधन चढेर मात्रै फरक पर्दैन त्यसले जनताको जीवनमा। बरु श्रमजीवी वर्गको सम्मान गर्दै उत्पादनमुखी राजनीतिमा जोड दिनुपर्छ। सेवामुखी राजनीति गर्नेले व्यवहारिक रूपमा जनतासँग निकट रही जनसेवाका क्रियाकलापमा आफूलाई समर्पित गर्नुपर्छ। त्यसले स्टन्ट गर्नै पर्दैन, राजनीति आफै हुनेछ। प्रधानमन्त्री ओली र कुलमान घिसिङ बीचको वारफार र कुलमान घिसिङलाई कानुनी दायरामा ल्याउनका लागि कारवाही गर्न खोजिएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओली यति बेला सोचिरहेको हुनुपर्छ, नाफामा चलेका सरकारी अड्डाहरू कति छन् सबै खोजेर ल्याऊ, एकैपटक घाटामा पुर्याइदिनुपर्छ। फलत नाफामा चलेका सरकारी निकायहरूको नेतृत्वमाथि ओलीको प्रहार किन सुरु भयो? किनकि नाफामा देखाएको बक्यौता रकम त उठेकै छैन। व्यापारीहरू आफूले उपभोग गरेको बिजुलीको पैसा सजिलै तिर्ने नीतिमा छैनन्। कुलमान घिसिङ जसरी भए पनि उनीहरूलाई तिराएरै छोड्ने अडानमा छन्। तर विवाद समाधानका लागि पर्याप्त प्रमाण छैन। विद्युत प्राधिकरणले कुन उद्योगले कुन दिन कति समय कति बिजुली चलाएका छन् भनेर विवरण राख्ने टिओडी मिटर जडान गरेको थियो। तर एक वर्षसम्म रहने त्यो डाटा डाउनलोड नभएका कारण गायब भयो। व्यापारीहरू पेल्ने मौका यही हो भन्दै हामीले चलाएको बिजुलीको प्रमाण देऊ भन्दैछन्। तर अब यो राजनैतिक मुद्दा बनेको छ। व्यापारीहरूले पेल्न थालेपछि कुलमानले उल्टै लाइन काटेर पेलेका थिए। ओली सरकारमा आएपछि लाइन जोडियो र कुलमान ब्याक हुनु पर्यो। अब सरकारले कुलमानकै पद खोज्न थालेको छ। त्यति मात्र होइन, उनीमाथि अनुसन्धान गर्दैछ। पर्याय भ्रष्टाचारको मुद्दा दायर गर्ने र जेल हाल्ने सम्मको तयारी देखिन्छ र त्यसको चाँजो पाँजो लेखा समितिले मिलाउँदै गरेको देखिन्छ। आखिर एकले अर्कोलाई सिद्ध्याउने अवस्थामा पुगेको विद्युत बक्यौताको विवाद के हो? किन पटक पटक छानबिन, अध्ययन र प्रतिवेदन तयार भइसक्दा समेत कुलमानले बक्यौता उठाउन सकेनन्? सरकार कुलमानलाई दोषी देखाएर किन व्यापारीहरूलाई उन्मुक्ति दिन खोज्दैछ? दुधको दुध पानीको पानी हुने गरी विस्तृतमा चिरफार गरौँ बाँकी यो रिपोर्टमा। सम्भवतः अबको केही समयभित्रै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सजिलै पदमुक्त हुनेछन्। त्यति नभए उनलाई जबरजस्ती हटाउने वा गलहत्याएर निकाल्ने अथवा भ्रष्टाचारको मुद्दा दायर गर्ने सम्मको तयारी सरकारको देखिन्छ। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत प्राधिकरणका सञ्चालक समितिका दुईजना सदस्यलाई पदमुक्त गरी कुलमानका अघि रातो बत्तीको सङ्केत गरेका छन्। अर्थात् सरकारले उद्योगीहरूको लाइन जोड्नुपर्छ भन्दा नोट अफ डिसेन्ट लेख्ने कपिल आचार्य र भक्त बहादुर पुनलाई पदमुक्त गरिएको छ। उनीहरूको ठाउँमा देवेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङ मनोनित भएका छन्। तर कुलमानका हकमा ओली सरकारको नेतृत्वमा आफै भएकाले वा विद्युत प्राधिकरणको अध्यक्ष भएका हैसियतले ऊर्जा मन्त्री मार्फत पद खोज्ने छैनन्, किनकि भोलि यत्तिकै पद खोसिए कुलमान अदालत पुग्नेछन् र अदालतले उनलाई पुनर्बहाली गर्न सक्छ। तर यहाँ ओलीले प्लान बी को प्रयोग गरेका छन्। अर्थात् कुलमानलाई पदमुक्त गर्नकै लागि लेखा समिति मार्फत प्रक्रिया अघि बढाउने र समितिले अख्तियार, सीआईबी र राजस्व अनुसन्धान विभागसम्म लगाएर कुलमानलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिने गरी योजना बुनिएको सार्वजनिक भएको छ। किनकि अख्तियार जस्ता निकायमा मुद्दा दायर भए लगत्तै कुलमान जस्ता सरकारी कर्मचारी स्वतः निलम्बनमा पर्नेछन्। यो पत्र हेर्नुहोस्, यो गत शुक्रबार नै सार्वजनिक लेखा समितिबाट पास गराउने प्रयास गरिएको प्रतिवेदन हो, जहाँ कार्यकारी नेतृत्व एवं पदाधिकारीहरूले जिम्मेवारीपूर्वक कर्तव्य निर्वाह नगरी राज्य कोषमा जम्मा हुनुपर्ने अरबौं रकम हालसम्म पनि प्राप्त नभएको र जोखिममा पारिएको भन्दै राज्यका तीन निकायलाई अनुसन्धानका लागि निर्देशन दिने मस्यौदा तयार पारिएको छ। राजस्व उठाउनका लागि उद्योगीहरूले माग गरे बमोजिमको टीओडी मिटरको डाटा उपलब्ध नगराएको र राजस्व सङ्कलनमा गम्भीर लापरवाही गरिएको भन्दै राजस्व अनुसन्धान विभागलाई निर्देशन दिने उल्लेख छ। उद्योगी र प्राधिकरणका जिम्मेवार पदाधिकारीको मिलिमतोमा समयमै महसुल नतिर्ने स्थिति पैदा गरेको भन्दै सीआईबीलाई अनुसन्धानका लागि निर्देशन दिने उल्लेख छ र सार्वजनिक रूपमा निर्माण भएको छविका बलमा अख्तियारीको दुरुपयोग गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विस्तृत अनुसन्धानका लागि निर्देशन दिने कुरा प्रतिवेदनको मस्यौदामा छ। सार्वजनिक लेखा समितिले मूलत कुलमान र पदाधिकारीहरूले राजस्व छली, उद्योगीहरूसँग सेटिङ र ओहदाको व्यापक दुरुपयोग गरी फाइदा लिन खोजेको दावी गरेको छ। तथापि यो प्रतिवेदन माओवादी र कङ्ग्रेसका सांसदहरूले विरोध जनाएपछि पारित हुन सकेन, किनकि यसलाई प्रधानमन्त्री ओलीको स्वार्थमा लेखा समितिका सभापति ऋषिकेश पोखरेलले तयार पारेको आरोप छ।
त्यसो हुँदाखेरि यो के हो, लाल आयोगको प्रतिवेदन र व्यापारीको कुरा जस्ताको तस्तै मिलो। त्यसकारण व्यापारीहरूको सल्लाहमा अघिल्लो सरकारले प्लानिङमा लाल आयोग बनाएको हो कि होइन, यो छलफल गर्नुपर्छ भन्ने प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि त हामीले छलफल त त्यो विषयवस्तु त खोजी गर्नु पर्यो।
तर यो विवाद प्रधानमन्त्री र कुलमान बीचको मात्रै देखिन्न। विद्युत बक्यौता तिराउनु हुन्न भन्ने पक्षमा व्यापारी र एमाले जस्तो देखिएको छ भने जसरी पनि भनेकै बक्यौता तिराउनु पर्छ भन्ने पक्षमा कुलमान र माओवादी उभिएको छ। फलत लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि प्रश्न उठाउँदै माओवादीका सांसद माधव सापकोटाले केही दिन अघि बिजुलीको पैसा नतिरेका व्यापारीसँग गोप्य भेट गरेको आरोप लगाएका थिए। सोमबार लेखा समितिको नेतृत्व आफूलाई दिन माग्ने गरेका छन्।
सँगै मैले अघिल्लो संसदमा के कुरा उठाएको थिएँ भने सभापतिज्यूले झगडा र बक्यौता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो, त्यसकारण मैले भेटेँ। यो कहीँ प्रश्नको उत्तर हुन्छ? विभान्त होटेल भनेको त्यो कुनै सरकारी कार्यालय हो? सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलमा हुन्छ, नैतिक हो यो सरकार, यसले पारदर्शी काम गर्छ भने सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षलाई दियोस्।
कुलमान घिसिङलाई सिद्ध्याउन सरकारले पेल्ने काम गरेको भन्दै सांसद अमरेश कुमार सिंहले संसदीय समितिमै विरोध गरेका छन्।
उनले सरकारका सबै संस्थान समाप्त पार्ने काम भएको भन्दै बचेका दुई प्राधिकरण पनि सिद्ध्याउने काममा सरकार लागि परेको आरोप लगाएका छन्।
अर्कै लेखा समितिले, मिनेन्द्र रिजालको समितिले निर्णय गरिसकेपछि फेरि लेखा समितिलाई त्यसमा हेर्न मिल्ने कि नमिल्ने, यो दुईटा प्रश्न भाइटल छ। जनताले सोधिरहेछ कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलोमतोमा समाप्त भएछ, दावाको साथ भन्दैछु। जम्मा दुईटा बच्चा छ, त्यसलाई पनि समाप्त गर्ने षड्यन्त्र भइरहेछ, त्यसको साक्षी किन हामी बस्दैनौँ। त्यो विद्युत प्राधिकरण र दूरसञ्चारलाई समाप्त गर्ने तयार हुँदैछ।
उद्योगी र प्राधिकरण बीचको विवाद समाधान र विद्युत बक्यौता उठाउनका लागि भन्दै पटक पटक छानबिन समिति बनेका छन्। 2075 1/31मा सञ्चालक समिति सदस्य भक्तबहादुर पुनको नेतृत्वमा कमिटी गठन भएको थियो, जसलाई आइतबार मात्रै ओली सरकारले पदमुक्त गरेका छन्, जसले विद्युत शक्ति खपत गरे बापत असुल उपर गर्न राय पेश गरेको थियो। उनकै नेतृत्वमा फेरि 2075 12/29मा पुनर्गठित कमिटी बन्यो। त्यसले टिओडी मिटरको डाटासहित विज्ञहरूको राय लिएर 2076 6/13मा पेश प्रतिवेदनमा सम्पूर्ण महसुल असुल उपर गर्नुपर्ने निष्कर्ष निकाल्यो। 2076 9/21 गते मन्त्री परिषदको निर्णय अनुसार ऊर्जा सचिवको नेतृत्वमा अर्को समिति गठन भयो, जसले महसुल निर्धारण हुनुभन्दा पहिला र लोड सेटिङ अन्त्य भए पश्चातको बक्यौता विद्युत नियमन आयोगको सहजीकरणमा सल्टाउनु पर्ने निष्कर्ष निकाल्यो। 2076कै साउनमा सार्वजनिक लेखा समितिले मिनेन्द्र रिजालको नेतृत्वमा उपसमिति गठन गर्यो, जसले समयमै बिलिङ नगरेको, टिओडी लगायतका डाटा डाउनलोड नगरेको र समय अवधिको विश्लेषण नगरी छुट बिलको रकम तिर्न ग्राहकलाई पत्र पठाएको भन्दै प्राधिकरणकै कमजोरी औँल्यायो। उसले 2072 देखिकै महसुल उठाउनु पर्ने तर टिओडी लगायतको बिल उपलब्ध गराएर मात्रै उठाउनु पर्ने भन्ने सुझाव दिएको छ। तर विद्युत प्राधिकरणसँग त्यो टिओडी लगायतको डाटा नै छैन। यो पत्र हेर्नुहोस्, शिवम सिमेन्ट लगायतले मुद्दा हालेपछि अदालतले प्राधिकरणसँग टिओडी लगायतको बिल माग गरेको थियो, तर त्यो डाटा एक वर्षसम्म मात्रै रहने र आफूले डाउनलोड गरेर पनि नराखेको भन्दै प्राधिकरणले जवाब दिएको छ। जबकि तत्कालीन ऊर्जा सचिव दिनेश घिमिरे नेतृत्वको अध्ययन समितिले त्यही टिओडीको डाटालाई विश्लेषण गरेर निष्कर्ष निकालेको र अहिले उद्योगीहरूसँगकै सेटिङमा प्राधिकरणले डाटा गायब पारेको आरोप लेखा समितिका सभापतिले लगाएका छन्।
दिनेश घिमिरेको संयोजकतामा बनेको आयोगले डाउनलोड गरेर, अध्ययन गरेर, विश्लेषण गरेर विज्ञहरूको रायको आधारमा अगाडि बढाइयो भन्ने चाहिँ प्रतिवेदन भेटियो। दिनेश घिमिरेले अध्ययन गरेर सरकारलाई निर्देशन, प्राधिकरणलाई निर्देशन दिइसकेपछि मात्रै लोड प्रोफाइल डाटा चाहिँ गायब गरियो भन्ने कुरा त्यसले पुष्टि गर्यो।
यति बेलासम्म 5वटा समिति नै बनेर विद्युत बक्यौताको विवादमा अध्ययन गरेका छन्। 2080 9/24 गते फेरि मन्त्री परिषदकै निर्णय अनुसार पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा जाँचबुझ आयोग गठन हुन्छ, जसले 3 खण्डमा विद्युत बक्यौताको विषयलाई विभाजन गरेको छ। पहिलो खण्ड अन्तर्गत 2072 साउनदेखि 2072 पुससम्मको समयावधि रहेको छ, जति बेला महसुल निर्धारण भएको तर प्राधिकरणले प्रिमियम शुल्क जोडेर बिल पठाएको अवधि हो। आयोगले यस अवधिमा महसुल नै निर्धारण नभएकाले विद्युत बक्यौता नउठाउनु भनेको छ। तथापि यो अवधिमा उद्योगीले बिजुली उपभोग गरेकै हुन्। जनताका घरमा अँध्यारो हुँदा उद्योगहरू उज्याला थिए, त्यसबाट उनीहरूले उत्पादन गरी नाफा पनि कमाएका थिए। दोस्रो खण्ड अन्तर्गत 2072 माघदेखि 2075 जेठसम्मको समयावधि तोकिएको छ। यति बेला महसुल निर्धारण भइसकेको थियो, तथापि लोड सेटिङ जारी थियो। तर उद्योगहरूले डेडिकेटेडका नाममा 24 घण्टा र ट्रङ्क लाइनका नाममा 6 घण्टा लोड सेटिङ हुँदा 20 घण्टा आपूर्ति पाइरहेका थिए, जहाँ लाल आयोगले एकमुष्ट बिल जारी गर्ने नभई दिन र अवधि एकिन गरी पैसा उठाउन भनेको छ। तर प्राधिकरणसँग एकिन गर्ने टिओडी मिटरको डाटा नै छैन। फलत उसले आयोगको प्रतिवेदनलाई समेत मानेको छैन। अर्थात् नियमित बिलमै 60 देखि 65% प्रिमियम शुल्क जोडिएकाले थप एकिन गर्नुपर्ने वा टिओडी मिटरकै डाटा चाहिने आवश्यकता नभएको कुलमान बताउँछन्।
लोड सेडिङको बेला सबैले चलाएकै छ, कसैले 24 घन्टा चलाइछ, कसैले 18 घन्टा चलायो होला, कसैले चाहिँ 20 घन्टा चलायो होला, तर लोड सेडिङको बेला 15 घन्टा 16 घन्टा लोड सेडिङको बेलामा त्यति पाएकै छ। तर हामीले मिटर हामीसँग जति मिटरको डाटा हुन्छ उहाँहरूलाई नर्मल बिल त सुरुमै पठाएका थियौँ। मिटर ब्याजी विद्युत प्राधिकरण कसरी मिटर ब्याजी हुन्छ? 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी, अनि के अरे 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी, कसरी मिटर ब्याजी हुन्छ?
तेस्रो खण्ड अन्तर्गत 2075 जेठदेखि 2077 जेठसम्मको समयावधि छ। 2075मै लोड सेटिङ अन्त्य भएको थियो। लोड सेटिङ अन्त्य भएपछि सबैले निर्बाध रूपमा बिजुली प्रयोग गर्न पाइरहेका थिए। फलत लोड सेटिङ नै अन्त्य भएपछि किन थप बक्यौता उठाउनु भन्दै लाल आयोगले यो अवधिको पनि पैसा नउठाउन भनेको छ।
2075मा बक्यौता रकम झन्डै 10 अर्ब हाराहारी थियो, तर महालेखा परीक्षकको 61औं प्रतिवेदन 2081मा 21 अर्ब 88 करोड उल्लेख छ। कमजोरी दुवै पक्षबाट भएको स्पष्ट देखिन्छ। प्राधिकरणले टिओडी लगायतको यकिन विवरण नराखी गल्ती गरेको छ, अर्थात् उद्योगीहरूसँगकै सेटिङमा डाटा गायब बनाएको सम्म शङ्का छ। उद्योगीहरूले अहिले त्यही कमजोरीमा टेकेर मौका यही हो भन्दै बक्यौता सकेसम्म नतिर्ने, तिरे पनि एकदमै कम तिर्ने नीतिमा छन्, जसले राज्यकै नोक्सानी भइरहेको छ। कुलमानमाथि प्रहार हुनुको अर्को कारण पनि छ। उनले विद्युत प्राधिकरणको नेतृत्वमा आएपछि अकुत आर्जन गरेका छन् भन्ने आरोप लेखा समितिले पारित गर्न खोजेको प्रतिवेदनमै झल्किन्छ। हुन त यसअघि नै उनी विरुद्ध अख्तियारमा मुद्दा दायर भएको छ। रामेछापको सामान्य परिवारमा जन्मिएका व्यक्तिले धुलीखेलमा 25 रोपनी जग्गा किनेको र दाजुभाइले झन्डै 1 अर्बको देखिने व्यापार गरिरहेको भन्दै त्यसको पनि स्रोत खोज्न थालिएको छ। कतै कुलमान जनताको इमोसनमा खेलेर आफ्नो परिवार उत्थानमा लागि पर्दा अर्बौंका मालिक भएका त होइनन्, अहिले शङ्का गर्न थालिएको छ। किनकि धुलीखेलमा 25 रोपनी जग्गा किनेको भन्दै 2081 वैशाख 10मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। उनीमाथि अर्को गम्भीर आरोप पनि छ। आफू प्राधिकरणको एमडी बनेको एक महिनाभित्रै आफ्ना दाजुभाइ गणेश घिसिङ, अनिल घिसिङ, सानो कान्छा घिसिङ र सुरेश घिसिङका नाममा टेन्डल हार्डवेयर नामको कम्पनी खोलेर लगानी गरेका छन्, जसको सुरुवाती पुँजी 3 करोडको थियो। अहिले वार्षिक 60 करोड हाराहारीमा कारोबार गरिरहेको छ। कुलमान आफै 12वटा कम्पनीको अध्यक्ष रहेको लेखा समितिका सभापति स्वयंले दावी गरेका छन्। लेखा समितिले अहिले प्रतिवेदनमा विद्युत बक्यौताको मात्रै नभएर उनले अकुत कमाएको विषयमाथि समेत अनुसन्धान गर्ने वातावरण बनाउन थालेको हो कि भन्ने शङ्का छ। तर यता माओवादी लगायतले उद्योगीहरूसँग सेटिङ गरी ओलीले बक्यौतामा व्यापारी माफियालाई छुट दिन थालेको भन्दै विरोध गरिरहेका छन्। तर यिनीहरूकै कारण राज्यको खातामा दाखिला हुनुपर्ने 22 अर्ब हाराहारीको रकम जोखिममा परेको छ। कसका पोल्टामा कति गएपछि अब विवाद समाधान हुन्छ, यति मात्रै मिल्न बाँकी छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।